भोलेनाथ, जय शम्भु। सपना त हजुरले पनि देख्नुहुन्छ, मैले पनि देख्छु, तर सपना कस्तो देखिन्छ भन्ने कुराहरू जीवनमा धेरै नै महत्त्वपूर्ण कुराहरू हुन्छन्। सपनाले मानौ भने कहिलेकाहीँ निकै आनन्द महसुस गराउँछ भने कहिलेकाहीँ धुरु धुरु डाको छोडेर हिँड्ने पनि बनाउँछ। त्यसैले गर्दा सपनाको फल निकै महत्त्वपूर्ण हुन्छ। हामीले कस्तो सपना देख्यौँ भने कस्तो फल प्राप्ति हुन्छ यसको बारेमा हामीले जान्नै पर्ने हुन्छ। सपनाका फलहरू कोही शुभ हुन्छन्, कोही अशुभ हुन्छन्। विशेष गरेर यहाँनिर समुद्र शास्त्रमा बताए अनुसार हजुरले सपना कतिखेर देख्नुहुन्छ त्यही अनुसार हजुरका लागि फल मिल्ने हुन्छ। कोही 6 महिनामा, कोही 3 महिनामा, कोही 9 महिनामा, कोही 2 दिनमा, कोही 1 दिनमा, सम्पूर्ण प्रकारका सपनाका फलहरूको बारेमा चर्चा गरिएको छ। तर म हजुरहरूले सपना देखिरहनुहुन्छ, देखिरहने मध्येमा आज अत्याधिक अशुभ सपनाहरूको बारेमा चर्चा गर्नका लागि उपस्थित भएको छु। टप 10 अशुभ सपनाहरू, हजुरले देख्ने सपना मध्येका टप 10 जो अत्याधिक अशुभ हुन सक्छन्। यी सपना देखिसकेपछि मेरा प्यारा भक्तवृन्दहरू, हजुरले यो सपनालाई अरूलाई सुनाउनुहोला, किनकि हजुरले जब सपनालाई अरूलाई सुनाउनु भयो भने त्यो सपनाको फल रहँदैन, त्यो सपनाको फल मिल्दैन भनेर भनिएको छ। तर हाम्रो आदत के हुन्छ त भन्दा राम्रो सपना पनि सुनाउने, नराम्रो सपना पनि सुनाउने। राम्रो सपना अरूलाई सुनायो भने फेरि प्राप्ति हुँदैन हामीलाई। त्यही भएर राम्रो सपना अरूलाई नसुनाऊ, नराम्रो सपना मात्रै अरूलाई सुनाऊ है त। यो कर्म गर्नुपर्छ। श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न भने हजुरले नबिर्सिनुहोला। सबैभन्दा महत्त्वपूर्ण भनेको पहिलो सपना, अशुभ सपनाको रूपमा पहिलो सपना रहेको छ नम्बर 1 मा कालो रङ। हजुरले कालो चिज देख्नुभयो, कुनै पनि कालो रङ, अथवा भूत देख्नुभयो, भूत पनि कस्तो कालो कलरको भूत देख्नुभयो, कालो भैँसी देख्नुभयो, अथवा काला चिजहरू सपनामा देख्नुभयो, काला छायाहरू देख्नुभएको होला। हजुरको सपनामा बारम्बार काला चिजहरू यदि आउँछन् भने यो सपना निकै अशुभ हुन सक्छ। कालोको अर्थ हुन्छ अचेतना, खतरा, अन्धकार, मृत्यु, शोक, तिरस्कार, घृणा, द्वेष। अब हजुरलाई यी जस्ता सङ्कटहरू हजुरका लागि निम्तिन सक्छन्। त्यही भएर यदि हजुरले कुनै पनि समयमा कालो सपना देख्दै हुनुहुन्छ भने, कालो रङको सपना देख्दै हुनुहुन्छ भने यो सपनालाई अरूलाई सुनाइहाल्नुहोला। यदि अरूलाई सुनाउनु भयो भने यो सपनाको अशुभ फल हजुरलाई प्राप्त हुने छैन। यो चिजमा हजुरले अत्याधिक ख्याल गर्नुहोला। यसै प्रकारबाट अर्को रहेको छ सर्प। सर्पको बारेमा धेरैले मालामाल बनिन्छ, करोडपति बनिन्छ, अरबपति बनिन्छ भनेर भिडियोहरू राखेको मैले देखिरहेको छु, तर त्यो यो सरासर गलत हो। सर्प कस्तो अवस्था भन्ने मात्रै हुन्छ। एउटा सपना छ सर्पले हातमा टोकेको, हजुरको हातमा दाहिने हातमा सर्पले टोक्यो भने सेतो सर्प हुनु पर्यो। सेतो सर्प देख्नु मात्रै राम्रो हो, तर अन्य सर्पहरू हजुरले देख्दै हुनुहुन्छ भने हजुरलाई जीवनमा ठुलो सङ्कट आउन सक्छ। ठुलो सङ्कटको बादलमा हजुरहरू पर्नुपर्ने हुन सक्छ। सङ्कटले हजुरलाई कहिले पनि नछोड्न सक्छ। त्यही भएर हजुरले जब सर्प देख्नुहुन्छ यसको बारेमा हजुरले ख्याल गर्नुपर्छ। विशेष गरेर कालो सर्प, काला चिजहरू नराम्रो मानिने भनेर भनिसकेपछि कालो सर्प कसरी राम्रो मानिन्छ? त्यही भएर काला सर्पहरू, विषालु सर्पहरू, यस्ता सर्प हजुरले देख्नुभयो भने अत्याधिक ध्यान दिनुपर्छ। र सपनामा नाग देख्दै हुनुहुन्छ भने कहिलेकाहीँ हजुरको नाग दोष भएर, नागको अपमान भएर, नाग रिसाएर हजुरलाई नागहरूले डस्न खोज्ने, झम्टिन खोज्ने यस्ता खालका समस्याहरू पनि हजुरको जीवनमा आउन सक्छन्। त्यही भएर हजुरले अत्याधिक धेरै ख्याल गर्नुहोला। मालामालको त्यो भिरालो ठाउँमा चढेर हजुरले सपना मात्रै नदेख्नुहोला। यसै प्रकारबाट कालो बिरालो, कालो बिरालोलाई पनि रहस्यमयको प्रतीकको बारेमा बताइएको छ। कालो बिरालो देख्नु असुरक्षा, मृत्यु भय र डरको सङ्केत हो र यो देख्नु भनेको हजुरका लागि विशेष तरिकाले अझ विशेष भनेको चाहिँ मुख्य भनेको चाहिँ कसैले षड्यन्त्र गरेको हुन सक्छ, हजुरको साथमा जादु टुनामुना पनि गरेको हुन सक्छ। त्यही भएर हजुरले कालो बिरालो यदि सपनामा देख्दै हुनुहुन्छ भने हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुपर्ने कुरामा शास्त्रले मुक्त कण्ठले बताएको छ। यो कुरामा पनि हजुरले ख्याल गर्नु। यसै प्रकारबाट अर्को सपना अति नराम्रो सपना दाँत झर्नु। यदि हजुरको सपनामा दाँत झरेको छ, यो दाँत झरेको सपना यदि हजुरले देख्दै हुनुहुन्छ भने यो सपना निकै अशुभ मानिन्छ। हजुरको नजिकको व्यक्तिको मृत्यु हुन सक्ने सङ्केत मानिन्छ है हजुरका लागि। तर दाँत दुखेको समयमा, दाँत सम्बन्धी कुरा भएको समयमा, दाँतहरू खसेको कुनै हजुरको दाँतका घटनाहरू भएको समयमा चाहिँ दाँत देख्नु नराम्रो मानिँदैन। तर दाँतको बारेमा कुनै घटना छैन, दाँतको बारेमा कुनै सल्लाह छैन, कुनै पनि दाँत डेन्टलमा पनि गइएको छैन र अकस्मात रूपमा हामीले दाँत देख्यौँ भने यो कुरामा चाहिँ हामीले अत्याधिक धेरै ख्याल गर्नुपर्छ। यसै प्रकारबाट अर्को रहेको छ अशुभ सपना कालो चरा। यदि हजुरले कालो चरा देख्दै हुनुहुन्छ भने कालो चरा मृत्युको जानकार मानिन्छ। त्यही भएर मानिस मरेका हुन्छन् तब मात्रै हजुरका लागि कालो चरा देख्न सक्नुहुन्छ। र कालो चराले के गर्छ त भन्दा कागहरू कालो चरा देख्नुभयो भने हजुरका पितृहरू कुन अवस्थामा छन् भन्ने कुराहरू थाहा पाइन्छ। कालो चरा आइरहेको छ सपनामा बारम्बार, हजुरले अनदेखा गर्न मिल्दैन। कहिलेकाहीँ कालो चराले हजुरका पितृहरूको बारेमा सङ्केत, शुभ अशुभ सङ्केतहरू लिएर आएको हुनसक्छ। त्यही भएर कहिलेकाहीँ यो सपनामा हजुरले केही बुझ्नु भएन, ध्यान दिनु भएन भने कहिलेकाहीँ यो सपना अत्याधिक घातक हुन सक्छ। त्यही भएर हजुरले यो विषयमा राम्रो तरिकाले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। यस्तै प्रकारबाट नम्बर 6 मा रहेको छ बच्चाको स्याहार। हजुरले बच्चाको स्याहार गर्दै हुनुहुन्छ भने अझ बच्चा रुन पुग्यो, काखमा राख्दै हुनुहुन्छ, बच्चा रुँदैछ भने हजुरका लागि नजिकको व्यक्तिको मृत्यु हुनेको सङ्केत हो। बच्चा काखमा राख्दै हुनुहुन्छ, लोरी सुनाउँदै हुनुहुन्छ, बच्चा रोइरहेको छ, झगडा गरिरहेको छ काखमा, यो पनि अशुभ सङ्केत हो। यसै प्रकारबाट अर्को अशुभ सपना रहेको छ डुब्न लागेको मानिसलाई बचाउनु भयो। हजुर कोही मानिसहरू डुब्न लागेका थिए, हजुरले डुब्न लागेको मान्छेलाई बचाउनु भयो, पानीबाट निकाल्नुभयो भने हजुरलाई आत्माहरूले सजाय स्वरूप बचाउनेलाई मृत्युको सजाय दिने मान्यता रहेको छ। हजुरले कसैलाई बचाउनु भयो भने कहिलेकाहीँ हजुरलाई मर्नुपर्ने हुनसक्छ। त्यही भएर यस्तो सपना देख्नुभयो भने हजुरले यो सपनालाई पनि अरूलाई सुनाउनुहोला। अर्को रहेको छ यात्राको योजना। यदि हजुरले कतै जाने यात्राको योजना गर्दै हुनुहुन्छ, कोही जाने भनेर तयारी गर्दै हुनुहुन्छ भने पनि त्यो यात्रा नगर्नुहोला। यो हजुरका लागि अत्याधिक अशुभ हुनसक्छ। जस्तै अब हजुरहरू भोलि काठमाडौँ जाने कुरा छ कुनै ठाउँबाट भने हजुरले सपनामा काठमाडौँ गएको देख्दै हुनुहुन्छ, अथवा हजुरको कुरा चलेको छैन, आज काठमाडौँको सपना देख्नुभयो, भोलि काठमाडौँ जाँदै हुनुहुन्छ भने यो कुरामा चाहिँ हजुरले ध्यान दिनु पर्यो है। अर्को कुरा सपनामा नाच्नु अनि गाउनु। यदि हजुरले सपनामा नाचेको गाएको देख्दै हुनुहुन्छ भने कोही मानिस अत्याधिक सङ्कटमा पर्नेछ भन्ने कुराको सङ्केत हो। र शरीरमा तेल लगाइदिएको सपना, कसैले शरीरमा मालिस गरेका छन् सपनामा भने यो पनि अति अशुभ सपना मानिन्छ। र अर्को कुरा कोही मानिस गधामा चढेर हिँडेको छ भने पनि त्यसको छिटै मृत्यु हुन सक्छ भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर हजुरले सपनामा यी चिजहरू देख्दै हुनुहुन्छ भने अत्याधिक ध्यान दिएर सावधानीपूर्वक अगाडि बढ्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। हजुरले चिना कुण्डली विश्लेषण गराएर कुनै राम्रो कुराको जानकारी लिन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु, जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।